नमस्कार, कार्यक्रम अनुगमनमा यहाँहरूलाई स्वागत छ। म मनोज भुजेल। अनुगमनमा र हामी समाजमा रहेका विकृति र विसङ्गति विरुद्ध हाम्रो खबरदारी गर्छौँ र देखाउँछौँ जस्ताको जस्तै यहाँहरूलाई। र आजको यो अनुगमनको यो श्रृङ्खलामा हामीले सुनसरी मोरङ सिमानामा रहेको बुढी खोला अवस्थित सुन्दरदुलारी नगरपालिका वार्ड नम्बर 6 स्थित खोक्सीमा बुढी खोला क्षेत्रमा त्यहाँ खोला उत्खनन हुँदाखेरि त्यहाँ भएको कटान र खेतीयोग्य जमिनहरू जो कटान भएका छन्, त्यसकारण खोक्सी आसपासका बस्तीहरू यतिखेर जोखिममा छन्। कारण त्यहाँ अव्यवस्थित रूपमा ढुङ्गा गिटी बालुवा जस्ता निर्माण सामग्रीहरू उत्खनन गर्ने नाममा त्यहाँ खोला गहिरिँदैछ, जसकारण कटान हुने सम्भावना बढेको छ र बस्ती जोखिममा पर्ने भएको छ। र आज हामीले सोही स्थानमा गएर अनुगमन गरेका छौँ र देखाउँछौँ जस्ताको तस्तै यहाँहरूलाई।
खोलाजन्य स्थानमा जथाभावी रूपमा उत्खनन गरेर बालुवा, गिटी र ढुङ्गा जस्ता सामग्री निकाल्न पाइँदैन। मापदण्डसहित ठेकेदार मार्फत मात्र खोलाको उत्खनन हुने गर्छ। तर जथाभावी रूपमा हुने उत्खननले खोलाको धार परिवर्तन हुनुका साथै खोला गहिरिएर कटान बढ्ने जोखिम हुन्छ। सरकारले पनि खोलाहरूमा उत्खनन गर्न नपाइने निर्णय गरेको छ, तर सरकारी निकायको आदेश ठाडो उल्लङ्घन भइरहेको छ खोलाहरूमा। यस्तै भएको छ मोरङको बुढी खोला क्षेत्रमा। यस क्षेत्रमा आश्रित स्थानीयहरूको जथाभावी रूपमा उत्खननले अहिले सुन्दर दुलारी 6 खोक्सीका स्थानीयहरूको जग्गा कटान हुनुको साथै वर्षाको समयमा बाढी पस्ने डर उनीहरूमा देखिएको छ। जिल्ला विकास समिति खोलामा हुने जथाभावी उत्खननको अनुगमन गर्ने निकाय हो, तर अनुगमन गर्ने निकाय नै बेखबर भएपछि खोला कटान हुँदा मानव बस्ती नै जोखिममा देखिएको छ। बुढी खोलासँगै रहेको इटरी 3 सुकुम्बासी सुनौलो टोलका स्थानीयहरू आफ्नो जीवन चलाउनकै लागि खोलामा जथाभावी बालुवा, गिटी र ढुङ्गा जस्ता निर्माण सामग्री निकाल्दा त्यस क्षेत्रमै जोडिएको खोक्सी गाउँका स्थानीयहरू मारमा परेका छन्। खोलामा जथाभावी बालुवा र गिटी निकाल्दा बुढी खोला यति बेला धार परिवर्तन गरिरहेको छ। बस्तीदेखि पूर्वमा रहेको खोक्सीका स्थानीयहरूको सयौं कट्ठा खेतीयोग्य जमिन कटान भएको छ। लामो समयदेखि त्यस क्षेत्रमा स्थानीयको उत्खनन नरोकिएपछि खोक्सीका स्थानीयहरू यति बेला एकजुट भई बस्ती संरक्षणमा लागेका छन्। शुक्रबार हाम्रो अनुगमन टोली त्यस क्षेत्रमा पुगेर स्थलगत रिपोर्टिङ गर्दा विभिन्न सङ्घ संस्था र व्यक्तिको जमिन कटान भएको प्रष्ट देखियो। त्यस क्षेत्रमा दुवै पक्षले खोलाको बीच भाग र छेउबाट बालुवा गिटी निकालिरहेको देखियो, जुन दृश्य हामीले कैद गर्यौं यसरी। यसरी खोला उत्खनन गर्न नपाइने भन्ने कुरा जानकारी उनीहरूमा थियो, तर कानुनको उपस्थिति निकै कम रहने स्थान भएका कारण उनीहरू खुलेर खोला खनिरहेका थिए, बालुवा गिटी पनि निकालिरहेका थिए। हाम्रो अनुगमन टोली त्यस क्षेत्रमा पुग्दा सुरुमा 3-4 जना मात्र खोलाबाट बालुवा गिटी निकालिरहेका थिए। पछि हाम्रो कुनै ख्यालै नगरी खोला खन्नेहरूको भिड नै जम्मा भयो। खोलामा लगाइएको तार जाली भएको स्थानदेखि करिब 100 मिटर भन्दा वर खेतीयोग्य जमिन कटान भएको छ र खोला अब नम्बरी जग्गाबाट कुदिरहेको छ। यस क्षेत्रमा दैनिक 50 देखि 70 वटासम्म ट्र्याक्टर र ट्रकले खोलाबाट गैरकानुनी रूपमा निकालिएका बालुवा गिटी ओसार्ने गर्दछन्। यति धेरै परिमाणमा बालुवा गिटी निकालिएको आजभन्दा 2 वर्षदेखि रहेको पाइयो। सुनौलो टोलका स्थानीयहरू आफ्नो जीवन गुजारा चलाउन बिहानदेखि साँझसम्म खोला खन्नमै व्यस्त रहन्छन्। यसरी खोला उत्खननको सबैभन्दा ठूलो पीडा सुन्दर दुलारी 6 खोक्सीका स्थानीयवासीमा छ। बुढी खोलामा यसरी गैरकानुनी रूपमा उत्खनन भइरहँदा अब खोक्सीवासीहरू चुप नलाग्ने पक्षमा छन्। खोक्सी स्थित बरगाछीबाट गौशाला जोड्ने बाटो समेत यति बेला कटानको जोखिममा छ। जमिन भाँसिएर बाटोसम्म आइपुग्दा यहाँका स्थानीयहरू वर्षाको समयमा आउने बाढीको सबैभन्दा ठूलो त्रासमा छन्। खोला गहिरो बनाएर बालुवा गिटी निकाल्दा माथिबाट जमिन कटान हुने गर्दछ। बाटोको ढिस्का खसेको दृश्यमा पनि प्रष्ट देख्न सकिन्छ। मोरङ स्थित सुन्दर दुलारी नगरपालिका 6 मा रहेको खोक्सीका स्थानीयहरू बुढी खोलामा जथाभावी रूपमा खोला उत्खनन बढेपछि त्यसलाई नियन्त्रण गर्ने सोचमा छन्। अहिलेसम्म खोलाको कटानले इन्द्र पूजा सेवा समितिको 12 कट्ठा मध्ये 1.5 कट्ठा कटान भइसकेको छ। खोक्सी ग्रामथानको 17 कट्ठा मध्ये 9 कट्ठा, स्थानीय युवराज सिगदेलको 3 कट्ठा मध्ये 1.5 कट्ठा, ज्योति माविको नाममा रहेको सबै जग्गा कटान भइसकेको छ। यस्तै कालिका केमिकल्स प्रालीको नाममा रहेको 2 कट्ठा, स्थानीय गोकुल प्रधानको आधी कट्ठा, राजन चौधरीको 2 कट्ठा, इटरीका विमल पौडेलको 17 कट्ठा र गोकुलम राधेश्याम पौडेलको 14 कट्ठा मध्ये 11 कट्ठा बुढी खोलाको कटानले जमिन नासिसकेको छ। खोला उत्खननले कटान बढेपछि स्थानीयहरूले खोला उत्खननमा संलग्न बुढी खोला पश्चिम सुनौलो टोलका स्थानीयहरूलाई पटक पटक आग्रह गरेका छन्। तर उनीहरूले गैरकानुनी रूपमा खोला उत्खनन गर्न नछाडेपछि प्रशासन र सम्बन्धित निकायको सहारा लिने पक्षमा छन्। खोला उत्खनन गर्ने सुनौलो टोल सुकुम्बासी बस्ती हो। खोक्सीका स्थानीयहरूले पटक पटक खोला नखन्न आग्रह गर्दा उनीहरूको भनाइ भने यस्तो छ।
त्यो यथार्थ हो, कटान भइराखेको नै छ। हामीले उहाँहरूले उतापट्टि झिक्दाखेरि हाम्रोपट्टि कटान भएको छ र यतापट्टि हामीले आएर झिक्यौँ भने कटान भइराखेको ठाउँ हो होइन। र त्यही भएर हामीले 2 वर्ष अगाडिदेखि यहाँ अगाडि 2 वर्षभन्दा अगाडि झिके यहाँ बालुवा, त्यस पछाडि हामीले रोकेको, साथीहरू पहाडीको साथीहरू यताकै साथीहरू गएर पनि झिके, झिक्न हुँदैन, दुई पक्षलाई नै असर पर्छ भनेर हामीले रोकेको नि हो। र त्यहाँ पोहोर पनि त्यहाँ त्यति धेरै खाएन, रोक्ने क्रममै थियो। र यो साल पनि रोक्दाखेरि साथीहरू आएर जबरजस्ती झिकिराखे र हामीले जीविसादेखि मान्छे ल्यायौँ। टेन्डर
तपाईँलाई एउटा कुरा थाहा छ, यसरी निकाल्न गैर कानुनी हो भनेर तपाईँलाई थाहा छ?
त्यो थाहा छ, हामीलाई थाहा छ र हाम्रो झिक्ने नियत होइन। यो भनेको एउटा समझदारी हुनुपर्छ भन्ने एउटा हाम्रो त्यो हाम्रो विचारले यो गरेको, हामी झिक्ने यो चाहना हो हाम्रो।
हामी यहाँ बालुवा झिक्नेवाला कोही पनि होइन।
एकअर्कामा चाहिँ हाम्रो बिचमा समन्वय होस्, त्यस पछाडि हामी यो सबै रोक्नुपर्छ, हाम्रो बाध्यता हो र अरू होइन।
हामी चाहिँ एउटा सहमतिमा नआएर मात्रै हामीले यो गर्नु बाध्य भएको हो।
हामी बालुवा झिक्दैन, हामी बालुवा झिक्छौँ, उमा त्रिवेणी नाका टेन्डर लागेको ठाउँमा झिक्छौँ।
हामी रहरले यो करले झिक्नु बाध्यता परेर हामीले यो यसरी हामी यहाँ खोलामा आउनु बाध्य भयो क्या।
र साथीहरू खोला यहाँ बगेको छ, उनीहरूले झिकेको छ उपारी, खोलाको बिच भागको पनि त्यो भाग छुट्याएर कति मिटर मात्रै झिक्ने मापदण्ड रहेछ अहिले यो जीविसाको मापदण्ड। त्यो विपरीत साथीहरू गरिराखेका छन् र हामीले रोक्न खोज्दा पनि उनीहरू नरोक्ने, नटेर्ने। र हामीले चाहिँ अब हामीले जबरजस्ती बाध्यता हो यो, हामी झिक्दैनौँ, यो साथीहरूले नि रोक्नुपर्छ, हामी रोक्छौँ, स्वतः हामी रोक्छौँ, त्यत्तिकै रोक्छौँ, कसैले हामीले भनिराख्नु पर्दैन।
हामीले प्रशासन पनि ल्याएको हो एकचोटि, हामीले उहाँहरूलाई सल्लाह गरौँ, एकचोटि सल्लाह।
दर्शकवृन्द, यहाँहरूलाई हामीले देखायौँ सुनसरी र मोरङ सिमाना रहेको बुढी खोला अवस्थित मोरङको सुन्दर दुलारी नगरपालिका वार्ड नम्बर 6 स्थित खोक्सी आसपासमा रहेको बुढी खोलामा खोला उत्खननको नाममा भएको कटान यहाँलाई देखायौँ र त्यहाँ भएको कटानलाई नियन्त्रण गर्न यसलाई गैरकानुनी रूपमा यसरी उत्खनन भएका बालुवा गिटी लगायत यी भौतिक सामग्रीहरू जुन उत्खनन भइरहेका छन्, यसलाई सम्बन्धित निकायले व्यवस्थाको कारण यो अवस्था सिर्जना भएको हाम्रो निष्कर्ष छ र थप रिपोर्ट हामीसँग छ र अहिले छोटो विश्रामको पालो, विश्रामपछि थप रिपोर्ट लिएर उपस्थित हुन्छौँ, हामीसँग रहनुहोला।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अनुगमनमा र अनुगमनको यो श्रृङ्खलामा हामी सुनसरी मोरङ सीमामा रहेको मोरङको सुन्दर दुलारी नगरपालिका वार्ड नम्बर 6 स्थित खोक्सी आसपासका क्षेत्रमा त्यहाँ भएका गैरकानुनी उत्खननका कारण त्यहाँ देखिएको कटानको समस्या र जसकारण मानव बस्तीमा पर्न गएको असरहरूको विषयमा यहाँहरूमाझ अनुगमन प्रस्तुत गरिरहेका छौँ। र गैरकानुनी रूपमा त्यस क्षेत्र आसपासका स्थानीयहरू आफ्नो जीवन गुजाराको निम्ति त्यहाँ उत्खनन गर्छन् र उत्खनन गरिएका बालुवा, गिटी र ढुङ्गा जस्ता सामग्रीहरू उनीहरूले आफ्नो आय आर्जनको रूपमा बेच्ने गर्दछन् र यसरी त्यस क्षेत्रमा लामो समयदेखि उत्खनन भइरहेको छ र यस क्षेत्रमा सरकारी निकायको उपस्थिति कमजोर भएका कारणले पनि त्यहाँ उत्खनन तीव्र भएको छ र थप रिपोर्ट देखाउँछौँ यो रिपोर्टमा।
उनीहरूलाई खोला खन्न गैरकानुनी हो भन्ने कुरा जानकारी भए पनि आफूहरूको यसैमा जीवन गुजारा चल्ने भएकाले पनि बाध्य हुनु परेको प्रतिक्रिया छ। सुकुम्बासीका स्थानीयहरूले पनि खोक्सीका स्थानीय बालुवा गिटी निकाल्न खोला आउने गरेको भनाइ छ। यता खोक्सीका स्थानीयहरू कटानबाट क्षति भएको जमिनको लागत राखेर क्षतिपूर्तिको लागि पहल गर्ने र खोला खन्ने कार्य सदाको लागि बन्द गर्न जिल्ला विकास समितिमा ज्ञापन पत्र बुझाउने तयारीमा छन्। बुढी खोलाको कटानले खोक्सी क्षेत्रमा भएको कटानको विषयमा यसो भन्छन्।
अहिले अब हामीहरूको कटान लागेको ठाउँ भनेको यो बाटो छ जुन हामीहरू उभिएको थियौँ, राजश्याम पौडेलको जग्गा भनेको त्यहाँदेखि मासतिर यो बाटो यो राजश्यामको कमल पौडेलको जग्गा यो ठिक्क अहिले यो ठाउँमा चाहिँ बालुवा निकालिँदैछ। अब यहाँ हेर्नु, यो जग्गा पछि यो जग्गा स्कुलको जग्गा। अब यसपछि आएर यहाँ यो सानो पैनी भनेको यहाँबाट यसको फेदफेदबाट पैनी थियो, त्यसपछि यो जग्गा स्कुलको। अब यहाँ हेर्नु बुढी खोला यी किता काटेको छ यी, ल हेर्नु किता काटेको छ नि। अब यहाँ खोलो कति फिट छ, जबकि यहाँदेखि यहाँको भाग यो सिङ्गो बुढी खोला हो। कटान भएको मुख्य इन्द्रपूजा सेवा समिति भनेर एउटा छ, उसको 2 कट्ठा माटो कटान भएर गएको छ। त्यसपछि आएर ग्रामथान जुन चौधरीहरूको यो सिरुवा मेला लाग्छ त्यसको माटो 17 कट्ठामा अहिले लगभग 8-10 कट्ठा माटो बाँकी छ, बाँकी खोलाले कटान गरेको छ। त्यसमा पनि हामीहरूले जुन ठेकदार छन् उसैको टिप्परहरू लागेर चलाउँथे, त्यतिखेर भ्यागो आएको थियो, डोजर आएको थियो, त्यतिखेर त्यो डोजरहरूलाई हटाएपछिको अलिकति चौडी निक्लेको छ। त्यहाँबाट अहिले खोला पश्चिमपट्टि अलिकति गएर गयो। त्यही समयमा नेकपा माओवादीको वैद्य पक्षले बिच खोलामा भागमा ल्याएर सुकुम्बासी बसोबास गरायो। त्यतिखेर म सहित गएको थिएँ त्यहाँ कि यहाँ यसरी खोला बिचमा बस्ती बसाएर भोलिको दिनमा यिनीहरू खोला कता लाने, के गर्ने, पूर्वपट्टिको माटो नम्बरी छ, पश्चिम खोला छ अझै पनि भने केही भाग त्यहाँ ठिक छ, अब त्यहाँ यसरी गरौँ, यो अलिकति भागमा चाहिँ खोला सिधा पार्ने भनेर बस्तीलाई अलिकति बचाएरै गयो। त्यही क्रममा बस्ती अब त्यो बचाउँदाखेरि उनीहरूले त धेरै मान्छे बोलाए, नआँटेपछि उनीहरूले के गर्यो भने त्योभन्दा पश्चिमपट्टि के भण्डारीको जग्गा छ, त्यो पनि मोरङै हो, नापी दर्ता गराएको छ, त्यो दर्तामा खोला गयो, के अरे मान्छे बसे। त्यहाँ बसेपछि पुलिस प्रशासन लगाएर उसले त्यो उसको पावर पुग्यो, पुलिस प्रशासन लगाएर त्यो मान्छेहरूलाई हटायो। हटाएपछि त्यो मान्छे कहाँ जाने भन्दाखेरि त्यो जुन उनीहरूले वितरण गरे त्योभन्दा पूर्वपट्टि आए, जुन यो पूर्वी भागमा बसेका छन्। गर्दै गर्दै अहिले खोलालाई अब सिधा पर्ने भन्ने ठाउँै छैन, नम्बरीबाट सिङ्गो नम्बरीबाट खोला बगेको छ। अब त्यसपछि आएर युवराज सिग्देल म आफै हुँ। अब त्यसपछि राजेन्द्र चौधरी पनि परेको छ, पाथियारा केमिकल प्राली भनेर एउटा संस्था त्यहाँ छ, अनि विमल पौडेल भन्ने उसको 17 कट्ठा माटो छ, त्यसमा उनको अब अहिले लगभग 10 धुर 15 धुर माटो छ, बाँकी सबै खोला छ। त्यसपछि आएर राधेश्याम पौडेल को 14 कट्ठामा 2 कट्ठा 3 कट्ठा माटो होला यो डिल अहिले जसो, बाँकी सबै खोला छ। अब उहाँहरूले भन्नुहुन्छ यताका मान्छेले गएर खने अनि हामीहरूले खने, के यी जग्गावाला मान्छे गएर खने त त्यहाँ? त्यो जग्गावालासित प्रतिशोध लिने हो उहाँहरूले, जसले काम गर्छ त्यसलाई रोक्नु पर्यो नि। हामीहरू गाविसमा गएका छौँ, पहिला गाविस हुँदादेखि पटक पटक गाविसको मान्छेहरू पनि आएर यहाँदेखि यता ननिकाल्ने भनेर कुराहरू राखेको हो। त्यसपछि पुलिस उसमा चौकीमा गयौँ, थानामा पनि जानकारी छ, तर थानामा जानकारी भए पनि पठाउने त आखिर चौकीले हो, यहाँ हामीहरूलाई चौकीले हेर्छ, चौकीले आउँछ। नगरपालिकालाई पनि थाहा छ इटरी। पहिला पनि हामीहरूले एकपल्ट आवाज पनि उठाएका छौँ कि यो खोलालाई चाहिँ एउटा निश्चित ठाउँमा के गरेर हुन्छ, नगरपालिका इटरी र अब गाविस थियो त्यतिखेर के अरे यो हाम्रो सुन्दरपुर दुलारी यसले पहल गरेर एउटा निश्चित ठाउँमा चाहिँ खोलाको एरिया तोकोस् भनेर अहिलेको हकमा भन्नुहुन्छ भने यो खोलो छैन, खोलो वास्तवमा छैन। मसित मेरो घरमा नक्सा छ। अहिले मात्रै हामीहरू यो बाटो अहिले के अरे बर्गाछीबाट गौशाला लाँदैछौँ। अब खोलो बाटो चाहिँ खोलाले लगिसक्यो। अब यहाँ बाटो बनाउने के अर्थ रह्यो? अब खोलो छैन। हिजो नक्सा मेरोमा आइपुग्यो, नक्सा यसो हेर्छु खोलो लेखाएको छ, खोलामा किताकाट गरेर बिक्री गरिसकेको छ। अब त्यो कसरी बिक्री भयो भन्दाखेरि खोलो यहाँ आयो नि, त्यहाँको मान्छेले त्यो जग्गा देख्यो नि, अब त्यो जग्गा चाहिँ गएर उहाँ पूर्जामा बनायो। यो नापिसकेको हामीहरू अब बिस्तारै अहिले तत्कालै हामीहरू अब यो बाटोको र यसो यो खोलाको उत्तर हुँदै हामी अख्तियारमा जानेवाला छौँ। किनभने यो खोलो नापेर बेच्न पाइन्छ, सरकारी सम्पत्ति होइन खोलो भनेको। कोही दुईजना दलालले के अरे खोला बेचेर खाइदिने। हामी छिटै अख्तियारमा हामी जाँदैछौँ। यो कुरा हामी आज भोलि, आज त अब शुक्रबार भयो भ्याइँदैन, भोलि शनिबार आइतबार हामी जीविसा जान्छौँ। जीविसामा हामी सिधै भन्ने हो टेबलमा जीविसालाई पहिला जानकारी दिने हो। हामी अख्तियारमा हाल्छौँ, हामी नभए हामीहरूको खोलो देखाउनु पर्यो।
एक वर्ष अगाडि मैले देख्दाखेरि यहाँ एउटा घरै थियो, मान्छेको बस्ती कायमै थियो र मान्छेको बस्ती कायमै रहँदा रहँदै पनि यहाँ बालुवा झिक्ने काम यही घनीभूत रूपले भइराखेको थियो र यहाँ बाँध बाँध्ने काम पनि भइराखेको थियो। र हामीले पटक पटक पनि मलाई जानकारीमा आए अनुसार योभन्दा अगाडि पनि यहाँ बालुवा झिक्न नहुने कुरामा पटक पटक सहमति भएको थियो र प्रशासनमा पनि केही कुरा पुगेका थिए, तर प्रशासन मौन रह्यो। प्रशासन अहिले पनि, हिजो पनि हामी केही व्यक्तिहरू यहाँ प्रहरी कार्यालयसम्म पुगेका थियौँ। प्रहरी कार्यालयसम्म पुग्दाखेरि जीविसको निर्णय बेला बेलामा फरक फरक भइरहन्छ र फरक फरक भइरहने हुनाले हामीलाई काम गर्न अप्ठ्यारो भएको छ भनेर प्रहरीबाट पनि त्यो प्रकारको गुनासो आएको छ। र हामीले अहिले यो देखिएका कुराहरू किन यसरी बालुवा झिक्नुहुन्छ त भनेर हाम्रा यी बालुवा झिक्ने साथीहरूसँग पनि गएर कुराकानी गरेका थियौँ। यसरी कुराकानी गर्दाखेरि ऊ त्यो पल्लो भागमा बालुवा झिकेकाले गर्दा त्यसको प्रतिशोध स्वरूप हामीले यहाँबाट बालुवा झिकेका हौँ भन्ने कुरा उहाँहरू हामीलाई भन्नुहुन्छ। यसरी प्रतिशोधको रूपमा तपाईँहरूले बालुवा झिक्ने कुरामा लाग्नुभन्दा पनि जाउँ बस्ती संरक्षण गर्नु, बस्तीका लागि एउटा बस्तीले अर्को बस्तीलाई धराशायी पार्नु यो राम्रो कुरा होइन। त्यो राम्रो कुरा नभइसकेपछि तिनीहरूलाई पनि हटाउने कुरामा हामी लागौँ। तर यसरी यो नेपाल सरकारको जनश्रमदान र स्थानीय स्तरमा जति उठाउन सकिने नगद पैसा पनि उठाएर यो हामीले यो बाँध बाँधेका हौँ। र यो बाँध बाँध्ने क्रममा यसरी बाँधेको बाँधको फेदमा यसरी खन्नु राम्रो कुरा होइन भनेर हामीले पटक पटक उहाँहरूसँग पनि कुराकानी गरेका हौँ। र एउटा कुरा यति हो, प्रशासनले पनि यो क्षेत्रमा हो उताको बस्ती पनि डुबाउनु हुँदैन, उताको बस्ती डुबाउने कुरामा पनि प्रशासन सचेत रहोस्। र यतापट्टिको लगभग लगभग मैले देखे अनुसार यहाँ यो खोलो अहिले नम्बरी जग्गामा लगभग त्यो उतापट्टि बसेको बस्ती पनि मलाई लाग्छ यो मोरङको एरिया पर्छ। र अहिले यो सिमानाको खोलो पनि यसरी सरिरहँदाखेरि प्रशासनले यसरी गर्ने संरक्षण, बस्ती संरक्षण गर्न ध्यान नदिने यो कुरा चाहिँ साह्रै यहाँ काम गर्ने मजदुरको र यो प्रशासनको साह्रै गैर जिम्मेवार र नाजायज कुरा हो भन्ने लाग्छ हामीलाई।
सानो हुँदा त तपाईँको यहाँ धेरै नै जग्गा थियो। पहिला हामी सानो हुँदाखेरि चाहिँ यहाँ तपाईँको फुटबल खेल्ने एउटा चौर नै थियो। अहिले चाहिँ तपाईँको हामी सानो हुँदा त तपाईँको गाईबस्तु उताबाट चराउँदै थियौँ। त्यो एउटा पलट बुढो थियो यहाँ महेश्वरकोमा, उहाँसँगै हामी, उहाँ त ठुलो हुनुहुन्थ्यो, हामी सानो थियौँ। त्यतिखेर गाई चराउँदै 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 ठ्याक्कै रात पनि पर्थ्यो, त्यहाँ पनि हामी पुग्थ्यौँ। अनि यो चौर चाहिँ तपाईँको फराकिलै थियो। त्यतिखेर तपाईँको यो माटो त्यो बालुवा खन्ने काम पनि भएको थिएन।
यसरी प्राकृतिक रूपमा रहेको खोला नालाबाट गैरकानुनी रूपमा बालुवा गिटी उत्खननको कार्य भइरहँदा सम्बन्धित निकायले यसको अनुगमन गर्न आवश्यक छ। क्षणिक आय आर्जनको लागि हुने यस्ता कामले पछि बस्ती विनाशको जोखिम यसरी नै निम्तिनेछ। खोला उत्खननमा सरकारको पनि प्रभावकारी नियम कानुन नबन्दा खोला आसपासका बस्ती असुरक्षित हुने गर्छन्। त्यसैले जथाभावी रूपमा हुने यस्ता कार्यलाई मापदण्ड नै बनाएर समाधान गर्न आवश्यक छ।
दर्शकवृन्द, सुन्दर दुलारी नगरपालिका वार्ड नम्बर 6 स्थित खोक्सी आसपासका क्षेत्रमा जो इटहरीको सिमानामा पनि छ र त्यस क्षेत्रमा गैरकानुनी तौरबाट भएको उत्खननका कारण त्यस क्षेत्रमा देखिएका कटानका समस्या जो हामीले यहाँहरूलाई देखायौँ र त्यहाँ सयौँभन्दा बढी खेतीयोग्य जमिनहरू कटान भएका छन्, जो भत्किएका छन्, जो कटानका कारण बाटोसम्म कटान हुने अवस्था बनेको छ र भोलिका दिनमा वर्षाको समयमा हुने जोखिम यहाँहरूलाई हामीले देखायौँ। र यस विषयमा हामीले अनुगमन गरिरहँदा सम्बन्धित निकाय जिल्ला विकास समितिले पनि यस विषयमा चासो नदेखाएको हामीले प्रश्न देखायौँ र सरकारी उपस्थिति नहुने स्थानहरूमा यसरी हुने गैरकानुनी उत्खननका कारण प्राकृतिक रूपमा रहेको हाम्रा खोला नालाहरू र सँगै त्यस आसपासमा जोडिएका बस्तीहरू जोखिममा पर्ने छँदैछन् र यसले हामीलाई भोलिका दिनमा निम्तिने प्राकृतिक प्रकोपको विषयमा पनि गम्भीर हुन हामीले सोच्नुपर्ने अवस्था बनेको छ र यस विषयमा सम्बन्धित निकायले बेलैमा ध्यान जाओस् र यस्ता कटानहरू नियन्त्रणमा गर्न विशेष कदम र विशेष व्यवस्थाहरू लागू गरोस्, यही कामना गर्छौँ। र यो अनुगमनको श्रृङ्खला आजलाई यति नै। क्यामेरामा कुशल कार्कीलाई विशेष धन्यवाद दिँदै यो श्रृङ्खलाको अनुगमनबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।